यता हाई भन्दै
Hello, good morning everybody.
कति बजी उठ्नु भयो अरे?
म त बिहान 3:15मा उठेको नि। म त कस्तो होला अब, काम गर्नु थियो, खाना बनाउनु थियो, नानीलाई लन्च ब्रेकफास्ट हो, नुहाउनु पनि थियो। त्यसले गर्दा म छिटो उठेँ। त्यहाँदेखि रजतलाई मिस कल गरेँ हो। अन्त त्यस्तै छ हाम्रो लाइफ अब हो, यस्तै हो।
हाई, ऊ चाहिँ आज गएको। यता अङ्कित ड्राइभिङमा छ। मम्मी हाई, यता फर्केर आयो भनिदिनु।
हाई,
के भन्नु छ बिहानै?
के भन्नु छ, छोरीलाई पुऱ्याउनु गएको हो, दुःख पनि लागिरहेछ, दुःख पनि लागिरहेछ।
कस्तो लागिरहेछ? ए किन दुःख चाहिँ?
अब नानी हो नि त।
ए होइन, होइन अर्कै रिजन छ। अहिले यति बेला चाहिँ हामी चाहिँ कालिम्पोङ पुगेर एकदम के अरे आइपीमा भेला भइरहेको थियो। उनीहरूलाई चाहिँ के अरे एकदम ब्यान्डसँग चाहिँ माथि टाउन हल लानु आँटेको थियो। So enjoy the vlog. Hi guys, welcome back to my channel.
ए ठिक त ग्यारेजमा
So आज त म फेरि नयाँ भ्लग स्टार्ट गरिरहेको छु। सो आजको भ्लगमा चाहिँ हामी दार्जिलिङ जाँदैछौँ सबैजना भएर होइन। Hi guys, welcome back to my channel. So आज म एगेन एउटा भ्लग लिएर आइरहेको छु। सो आजको भ्लगमा चाहिँ हामी दार्जिलिङ जाँदैछौँ। किन जाँदैछौँ भन्दा चाहिँ आज चाहिँ हाम्रो बहिनीको फाइनली कलेज भएर उसलाई लाँदैछौँ। सो आज मसँग को को छ भनेर तपाईँलाई देखाउन गइरहेको छु। फिलहाल हामी चाहिँ चाल्सा आइपुगिसक्यो। लो फिलहाल चाहिँ हामी चाल्सा पुगिसक्यो। अहिले बिहानको let's see कति बज्यो,
6 बज्नु 5 मिनट
6:05मा चाल्सा खाली छ। चाल्सा
नजिकै रहेछ मेरो।
ओत्लाबारीको हाइवे हो र? ओत्लाबारीको हाइवे यो के को हाइवे हो?
फ्लाइओभर हो यो।
ओ फ्लाइओभर, my God, highway भन्दा ओत्लाबारीकै हो हुनु चाहिँ।
ओद्लाबारीको फ्लाइओभर आयो, हाइवे नै हो।
फ्लाइओभर ओत्लाबारीको हाइवे भनेर रहेछ फ्लाइओभरलाई त। त्यही त हामी लोहापुलमा आएर ब्रेकफास्ट खाइरहेको छ।
म रोटी त्यो सुक्खाको आधार गरेको यसरी नै हो कि।
अङ्कित, how is your breakfast? खतरा छ त, आएको छैन यहाँ त्यही हो।
बिहान
यता त खानु थालिसक्यो, यता मर्निङमै चिकन हो। हामी मात्रै होइन नि, अरूले नै यसरी खाँदो रहेछ। अब त्यहाँ हामी लोहापुलदेखिको निक्लिएर जाँदैछौँ होइन। खानासाना खायो, देख्नुभयो होला। हामीले त बिहानै चिकन खायो। हामी त बिहानै चिकन खाने खाले नै हो। मम्मी र बडीले चाहिँ खाएन, हामी तिनजनाले चाहिँ चिकन खायो। सो अब जाँदैछौँ
खानु भन्ने त होइन, म साह्रो पिरो भयो कि त्यसले गर्दा हौ।
चक्लेट खाँदै। ओके गाइस, अब देखाउँला भरे कहाँ पुगेर।
मिठो हुन्छ।
घाम लागेको जस्तो मङ्खु बाटो हिँड्दा। हजुर होइन, अरू बेला त तर यस्तो हुँदैन नि त। मैले अरू बेला यहीँदेखिकै फगी भेट्छु नि त।
मुनि मुनि यस्तो हुन्छ कि। अहिले वेदर राम्रै छ हौ।
थुक्पा खाएर चिकन खाएर सबैजना उयो भइरहेछ। Oh my God, बस पनि आएछ त स्कुलको। आज वेदर दामी रहेछ। तिन कुनाको ठुलो उयोहरू एकछिन यहाँ के नभन्नु है अफिस। अब हामी जोरबङ्गला छेउ आइपुगेर त्यो एकदम के अरे बाघको उयो भएको आइपुग्न आँटिसकेको छ। त्यही अब बाघ त यसरी बनाएको छ कि अब त्यो मान्छेले त अब के सोचेर बनायो भनेर थाहा छैन हामीलाई। बाघको जिउ यति जस्तो लामो छ, हेर्नुहोस् होला होइन। सबैजना यहाँ चिसो खाइरहेको छौँ, फगी लाग्यो फेरि यहाँदेखिको हामी जाँदैछौँ। मजै आउँदैछ भनौँ आजको यात्रा, शुभ यात्रा, यात्रा यात्रा।
नेटवर्क छैन रहेछ।
चितुवाहरू त्यो देखेर कति हाँस्छ होला है।
यो चाहिँ पहिला सेप बनाउँदाखेरि बाघ बनाउँदाखेरि चाहिँ बिरालो भएको या बिरालो बनाउँदा बाघ भएको?
बुढी भएको हो, औरत भएको यो।
औरत बाघ त यस्तो हुन्छ।
त्यो कहिले मन्दिर हो त्यो?
तिमी सोच, औरत बाघ त्यस्तो हुन्छ अरे, मरद बाघ चाहिँ
जुङ्गा यत्रो भएको।
यस तर लामो त हुँदैन नि त।
औरत भएको।
बाघ भनेको टाइगर होइन?
हट ब्याग बोकेर उकालो लाग्दैछ। सो अहिले चाहिँ हामी दार्जिलिङ आइसक्यो। बहिनीको पिजी सिजी गएर अब फर्किँदैछ।
नो पार्किङ बाई अर्डर अरे कि त्यतिमा मात्रै राखेन रहेछ नि।
Yes Ankit, welcome to my vlog. तिमीले अघिदेखि मेरो भ्लगमा हेरेको छैनौ, तिम्रो पछाडि मात्रै खिचिरहेको छ। के भन्नु छ?
पार्किङ के पनि भन्नु छैन।
हिँडाइ कस्तो हुँदैछ?
दामी।
हिजो चिप्ले, आज यहाँ हो। अमौ
अब अर्को पालि चाहिँ गाडी लिएर कहिले पनि नआउने रहेछ ल दार्जिलिङ।
ट्राफिकले।
ट्राफिक भन्दा नि यहाँ पार्किङै छैन, पार्किङको स्पेसै छैन।
हामी त माथि महाकाल उसमा राइकिन आउँदैछ। गएको
एकछिन न, मेरो गेस्टहरू आइरहेछ।
किनभने हामीलाई छुट्टीको आवश्यकता पर्छ। घरबाट पनि लोग्नेहरूले हाम्रो हस्बेन्डहरूले बुझिदिनु पर्ने दिन हुन्छ आज। हजुरहरूकै लागि त हो, हजुरहरूले के गर्नुहुन्छ हामी नारीहरूको लागि? लोग्ने।
दाँत हेरेको छैन तपाईँले? हामी चाहिँ तिजमा आएर त यो खाने हो, कन्डक खाइरहेछ केटीहरू। मन परेन होला? मन पर्यो? मन पर्यो? कन्डक खाँदैछ यता चाहिँ। मैले
यो भन्छ हो।
के यसलाई चाहिँ भक्तले भनेको?
उयो माथि ट्रेनिङ गर्ने
ए उयो माथि भित्तामा हो, यो कस्तो प्लम रहेछ, प्लम वाल रहेछ भनेको। ए याद भयो मलाई।
के प्लम वाल भने ओइ निङ्ग्रो टिपेको क्या फेरि उयो आस्छ मेरोमा चलक्कै आएको है आप्पा धनियाँ नि रहेछ भन्छ त्यो एउटा उयस त झुङझुङ हुने त के हो
अँ ए अँ धनियाँ पनि उयो गर्छ हो, हेरेँ मैले नि।
तर सलक्कै टटी आयो टटी भने क्या हो।
ए यो टावर पो रहेछ है।
त्यो त आर्मीहरू ट्रेनिङ गर्ने जग्गा रहेछ नि त फेरि हो।
अँ
हँसाएर सलक्कै गरेको।
आज चाहिँ हामी गल्तीले मङ्पू फरेस्ट अघि गएको बाटो चाहिँ नगएर फर्किँदा अब हामी लप्चीको ओह्रालो झऱ्यो होइन।
लप्चीको
अब ला के होइन, पापा र मम्मी रोमान्टिक डेटमा आएको थियो अरे पहिला जुनीमा।
त्यो बिहामा आउँदा के हो दिदीहरूले अघि दिएर नि।
ए यस
बिहामा कि मोरोमा केमा आउँदा हौ
यस यस
अँ तिमीहरू तल कुनै के भत्केको उयो जग्गा हेर्दै आएको होला।
गाइज, अब यस्तै छ होइन। हामी अब बाटो चिनेन त चिनेन, I'm sorry चिनेन होइन। अब गएको हामी जाँदै पनि छौँ हामी। अब टिस्टा बजार भेट्न आँटेको छौँ। यस्तै हो, सबैजना भोकै छ, 3 बजिसक्यो। हिजो नि मैले खाना 6 बजी बेलुका आइकन खाएको होइन।
टिस्टा बजार हो, टिस्टा फेरि भेट्छ
आज पनि मेरो 3-4 बज्ने रहेछ। अब खाना यस्तै छ गाइज, तर पनि घट्नेको नामै छैन। ए राम्रो रहेछ भ्यू होइन यस्तो।
यहाँ भ्युजहरू राम्रो छ नि,
यस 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 यस
बिस्तारै बिस्तारै जानुपर्ने हो। ओह्रालो चाहिँ एकदम डाउनै छ।
राम्रो ठाउँ। यहाँ फेरि हावा आउनु आँटेको, मतलब के भन्नु, हावापानी हुनु आँटेको छ।
यस्तै हो नानी, यस्तै हो, यस्तै हो यो बाटो।
गाडीलाई असर हुन्छ अङ्कित। अब यो बाई मिस्टेकली मिस्टेक भयो होइन हामीसँग। अब हामी यसलाई सुधार्न पनि सक्दैनौँ होइन। मम्मीले हामीलाई उता निक्लेर उता जाने भन्दै थियो, हामी गएनौँ फेरि होइन। अब हाम्रो पाइला र उसको राम्रो रिलेसन भएन आजको दिनमा होइन। उनीहरूको फाल्टै गफ बेसी भयो, उनीहरू जुन मेन गफ गर्नुपर्ने त्यो गरेन। हामी माइन्ड गर्दैनौँ किनभने हामी निदाइरहेको थियो रहेछ होइन। ठिकै छ, आजको यस्तै हो। I love Pesok पुग्यौँ हामी।
अहिले पेसोक काटेर पनि ओह्रालो झरिसक्यो।
होइन यो गाडीहरू त सबै राईहरूले मात्रै किनेको छ। यो सेवा नेपाल र सुम्निया मात्रै त।
यता त अन्त कस्तो कस्तो बनिसकेछ हौ अन्त आम्मामा।
यस्तो रहेछ।
सिक्किम जाने गाडीहरू चाहिँ यता सजिलो हो नि त।
गान्तोकहरू सबै आउने बाटो।
दार्जिलिङबाट आएर है टिस्टाबाट नि अब निकै घुम्नुपर्ने भयो हामी चाहिँ। यति हो, पानी नपरोस् भन्ने उयो। अन्त
अब त होइन टिस्टा चेप चेप भेट्छ डल्लै।
अँ
त्यहाँ उता त्यस्तो भेट्दैन नि त।
भेट्दैन नि अब त भेट्छ भेट्छ नि, कन्फर्म भेट्छ होइन।
के भएर
होइन यस्तो छ गाइस, केही पनि छैन, नो वरिज। हामी
नगरी छैन नि त, अब पानीहरू छ गाडी पानी।
अब नहुनुपर्ने कुरा भइसकिसक्यो। दुईजनाले अब हामीलाई अर्को जग्गा ल्याइसक्यो, हामी आइसक्यौँ खुसी खुसी। हामी रब्लो हिँडेको बाटो पनि आयौँ अरे होइन।
र ब्लगहरू यहाँ त हेर्नुहुन्छ अगाडिको दुईजनाले, जसले हामीलाई अरू बाटो ल्याउनु भएको थियो उहाँहरूले।
के भयो चल्दै हिँडेको
स्टुडेन्टहरू यस्तै हुन्छन् होइन, यस्तै छ जिन्दगी।
स्टुडेन्ट लाइफ गोल्डन लाइफ भनेको यस्तै हो।
अब यस्तै छ गाइस जिन्दगी होइन। टिस्टा कत्रो बढिरहेको छ, केही छैन, नो वरी। हामी जाँदैछौँ, हामी जाँदैछौँ।
यो चिज किनेर थुपार्नेको लागि है यो मेसेज आज मैले कोसिस गरेको।
कुखुरा र भुत्लाको आज आठनी गरेको है। यहाँनिर बाबाले गर्दैछ है।
अदुवाको पूजा हो, भदौ लाग्यो अदुवाको।
यो त्यही त भदौको अदुवाको पूजा। यो प्रसादै केटी हो खाने, थक थक लगाइदियो नि त्यसलाई। यहाँ अन्डा यो नि पोल्दैछ,
कुन चाहिँ?
काकाले बनाउँदैछ। यो वचिपा होइन।
तिनवटा काट्नु भयो, एउटा चाहिँ उयो टिपेको।